गृहमन्त्री रवि लामिछानेले लिए झन ठूलो बोल्ड निर्णय। कैलाश सिरोयालाई नागरिकता दिने तत्कालीन सिडिओ र शाखा अधिकृत विरुद्ध पक्राउ पुर्जी जारी। कैलाश सिरोयाको पनि अकुत सम्पत्ति भएको खुलासा। गृहमन्त्री रवि लामिछानेले फेरि कैलाश सिरोयाको सम्पत्ति छानबिन गर्ने। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले यति बेला निकै कडा कदम चालेका छन्। गृहमन्त्री रवि लामिछाने विरुद्ध कैलाश सिरोया निकै कडा रूपमा प्रस्तुत भएका थिए, तर गृहमन्त्री रवि लामिछानेले अब झन कडा कदम चाल्ने बताइएको छ। हो दर्शक महानुभावहरू, कैलाश सिरोयाको अकुत सम्पत्ति जम्मा भएको भनेर यति बेला चर्चा चलिरहेको छ। कैलाश सिरोयाको अब सम्पत्ति पनि छानबिन हुने पक्का पक्की भएको छ। यसैबीच कैलाश सिरोयालाई नागरिकता दिने तत्कालीन सिडिओ र शाखा अधिकृत विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई वंशजको नागरिकता दिने तत्कालीन प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराई र प्रतिलिपि दिने तत्कालीन शाखा अधिकृत काशीराज दाहाल विरुद्ध जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेको छ। नागरिकता गडबडी प्रकरणमा 9 दिनको हिरासतपछि हिजो जेठ 16 गते मात्रै सिरोया हाजिरी जवानीमा छुटेका छन्। उनले छुटे लगत्तै गृहमन्त्री रवि लामिछानेलाई निकै खतरनाक धम्की दिएका थिए। त्यस लगत्तै उनलाई नागरिकता दिनेहरू विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाइएको हो। यस विषयमा नेपाल खबरले जिज्ञासा राख्दा धनुषा जिल्ला अदालतका सूचना अधिकारी डम्बर प्रसाद घिमिरेले यस विषयमा आफूहरूले बोल्न नमिल्ने बताएका हुन्। यो गोपनीयता भङ्ग गर्ने कुरा होइन, हामीले बोल्न मिल्दैन भनेका थिए। धनुषा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रञ्जन आवले पनि यस विषयमा आफूहरूले बोल्न नमिल्ने बताएका हुन्। उनले भने, मैले बोल्न मिल्दैन। स्रोतका अनुसार अनुसन्धानका क्रममा सिरोयाको नाममा जारी भएको नागरिकतामा कैफियत देखिएको र त्यसमा तत्कालीन सिडिओ भट्टराई र शाखा अधिकृत दाहाल संलग्न देखिएकाले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि कैलाश सिरुवाको चुरेफेरी सकिएको छ। नेपाली काङ्ग्रेसले पनि बचाउ गर्दै आएको थियो, तर नेपाली काङ्ग्रेसको लाई पनि झड्का लागेको छ। कैलाश सिरोया विरुद्ध अनुसन्धानका क्रममा प्रहरीले दाहालसँग यस अघि पनि बयान लिइसकेको छ। अनुसन्धानमा प्राप्त प्रमाण र उनको बयानका बीच तालमेल नदेखिएपछि प्रहरीले पक्राउ गरेरै अनुसन्धान गर्न जिल्ला अदालत धनुषासँग अनुमति माग गरेको थियो। बयानका क्रममा तत्कालीन शाखा अधिकृत दाहालले सिरोयाको प्रतिलिपि नागरिकतामा भएको हस्ताक्षर आफ्नै भएको र जन्ममितिमा 18 वर्षसँगै ब्राकेटभित्र साल, महिना र गते लेखेको अक्षर पनि आफ्नै जस्तो लागेको उनले बताएका थिए। यसको फोरेन्सिक जाँच काठमाडौँमा हुँदैछ। यस्तै पहिलोपटक नागरिकता दिने तत्कालीन सिडिओ भट्टराईलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखिएपछि प्रहरीले माग अनुसार अदालतले उनलाई पक्राउ पुर्जी जारी गरेको हो तथा अनुमति दिएको हो। दर्शकबिन, यसैबीच कैलाश सिरोयाको नागरिकता नम्बर पहिलो नागरिकता लिएका व्यक्तिको नम्बरसँग मिलेको लगायत विभिन्न गडबडी देखिएको भन्दै धनुषा जिल्ला प्रहरी कार्यालयमा जारीपछि उनलाई यही जेठ 8 गते थपाथली स्थित कान्तिपुरको मुख्यालयबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। दर्शकबिन, यता भने कैलाश सिरोयाले मेरा नागरिकताबारे दुष्प्रचार गर्ने विरुद्ध कानुनी उपचार खोज्ने समेत उनले जेलबाट छुटे लगत्तै धम्की दिएका थिए। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाले प्रहरी प्रशासनले आधारभूत अनुसन्धान बिना नै पक्राउ गरी 9 दिनसम्म हिरासतमा राख्ने योजनामा संलग्न तथा आफ्नो नागरिकताबारे दुष्प्रचार गर्ने व्यक्ति र समूह विरुद्ध कानुनी उपचार खोज्ने समेत उनले चेतावनी दिएका थिए। उनले गृहमन्त्री रवि लामिछानेलाई घुमौरू पारामा चेतावनी दिएका हुन्। सहकारी ठगी लगायत विषयमा श्रृङ्खलाबद्ध शोधपूर्ण समाचार प्रकाशित गरेको प्रतिशोधमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनमा पक्राउ परेका अध्यक्ष सिरोया 9 दिनपछि बुधबार रिहाई भएको कान्तिपुरले लेखेको थियो। त्यसपछि उनले प्रेस विज्ञप्ति जारी गर्दै कानुनी उपचारको बाटोमा जाने समेत धम्की दिएपछि गृहमन्त्री रवि लामिछानेलाई अप्ठ्यारोमा पार्न खोजेका थिए। उनले भनेका थिए, उनले आफूलाई गरेको गिरफ्तारी कान्तिपुरको पत्रकारितालाई दुर्लभ बनाउने र अरू सञ्चार माध्यमलाई पनि तर्साउने दुष्प्रयासले यो हरकत भएको थियो भन्नेमा अब कुनै शङ्का नरहेको समेत उल्लेख गर्दै अब कानुनी उपचार गर्ने भन्दै उनले कडा चेतावनी दिएका थिए। मेरो नागरिकताबारे दुष्प्रचार गर्ने विरुद्ध म अब कानुनी उपचार खोज्छु भन्दै बाघ झैँ डोक्रिँदै कैलाश सिरोया गृहमन्त्री रवि लामिछानेलाई दर्शक महानुभावहरू धम्की दिँदै खुला धम्की दिँदै आएका थिए।
दर्शकबिन, यता माधव कुमार नेपाल नेपाली काङ्ग्रेससँग जोडिने भएपछि बुढा नीलकण्ठमा माधव कुमार नेपाल पुगेपछि खनाल बालुवाटार पुगेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्ड र नेता झलनाथ खनाल बीच बिहान 9 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको हो। यसअघि बुधबार एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सांसद मेटमणि चौधरी काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनको निजी निवास बुढा नीलकण्ठमा पुगेका थिए। यसैबीच बुढा नीलकण्ठमा सभापति देउवा, अध्यक्ष नेपाल जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोसपाका अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता भएको थियो। उक्त भेटवार्तामा जसपाका सरोज यादव नेतृत्वको मध्य प्रदेश सरकार जोगाउने, सुदूरपश्चिम सरकारमा काङ्ग्रेस सहभागी हुने र गण्डकीमा सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारलाई विश्वासको मत पुर्याउने लगायतका विषयमा छलफल भएको थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको केन्द्र सरकारमा सहभागी एकीकृत समाजवादी पार्टीभित्र सरकार छाड्ने कि नछाड्ने भन्नेमा मतभेद छ। खास गरी सरकार सञ्चालनका विषयमा प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूसँग कुनै छलफल नगर्ने गरेको गुनासो माधव कुमार नेपालले पोख्दै आएका छन्। तर माधव कुमार नेपाल बुढा नीलकण्ठ अर्थात् नेपाली काङ्ग्रेससँग टाँसिन पुगेका छन्। यता झलनाथ खनाल भने बालुवाटारसँग टाँसिन पुगेका हुन्। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच टेलिफोनमा कुराकानी भएको छ। बिहिबार बिहान उनीहरूबीच समसामयिक राजनीतिक घटनाक्रमका विषयमा कुराकानी भएको हो। प्रधानमन्त्री दाहाल र अध्यक्ष माधव कुमार नेपालबीच टेलिफोनमा कुराकानी भएको प्रधानमन्त्री दाहालको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री दाहालसँगको कुराकानीमा अध्यक्ष माधव कुमार नेपालले आफू अहिलेकै समीकरणमा प्रतिबद्ध रहेको र मधेसमा पनि अहिलेकै गठबन्धनकै सरकार बन्ने बताएका थिए। अध्यक्ष नेपाल प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति देउवाले निवास बुढा नीलकण्ठमा बुधबार अपराह्न 5 बजे राखेको छलफलमा सहभागी भएपछि राजनीतिक वृत्त तरङ्गिएको थियो। उक्त छलफलमा देउवासहित नेपाली काङ्ग्रेसका अधिकांश पदाधिकारी, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोसपाका अध्यक्ष महन्त ठाकुर सहभागी थिए। सुदूरपश्चिममा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घ सोडारी मुख्यमन्त्री छन्। सत्ता गठबन्धनमा रहेका एमाले र माओवादीले दीर्घ सोडारीलाई विश्वासको मत दिए पनि एमाले सरकारमा सहभागी भएको छैन। मधेसमा जसपा नेपाल संसदीय दलका नेता सरोज यादव मुख्यमन्त्री छन्। यहाँ एकीकृत समाजवादी पार्टी पनि सरकारमा रहेपछि अध्यक्ष यादवले मधेस सरकार जोगाउन खोजेका छन् भने उनले एकीकृत समाजवादी पार्टीको साथ कायमै राखेर सत्ता गठबन्धनमा लोसपालाई भित्र्याउन पहल गरिरहेका छन्। तर यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने माधव कुमार नेपालजी अर्को गठबन्धनमा जाने सम्भावना नरहेको बताएका छन्। तर सत्तारूढ दल गठबन्धन हैला खैलामा परेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेको भिसा प्रक्रिया अगाडि बढेको छ। आज अन्तर्वार्ता रहेको बताइएको छ। क्रिकेटर सन्दीप लामिछानेले अमेरिका जाने भिसा पाउने प्रक्रिया आज फेरि बढेको छ। त्यसका लागि नेपाल स्थित अमेरिकी दूतावासले आज अपराह्न 4 बजे सन्दीप लामिछानेसँग अन्तर्वार्ता लिने भएको हो। विश्वकप खेल्न अमेरिका पठाउन सन्दीप लामिछानेलाई भिसा दिन भनी सरकारले पनि नोट लेखिसकेको छ। भिसा मिलेको खण्डमा सन्दीप लामिछाने आजै राति अमेरिका उड्नेछन्। यसैबीच बलात्कार मुद्दामा उच्च अदालत पाटनले सफाई दिएपछि नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई पनि विश्वकपमा सामेल गराउने प्रक्रिया अगाडि बढाएको थियो। तर अमेरिकी दूतावासले भिसा दिन नभन्दा उनी जान नपाइरहेका थिएनन् भने उनलाई भिसा दिन माग गर्दै हिजो मात्र माइतीघरमा प्रदर्शन समेत समर्थकहरूले प्रदर्शन गरेका थिए। अन्ततः सन्दीप लामिछानेले भिसा पाउने लगभग पक्कापक्की भएको कतिपयले बताएका छन्। तर अमेरिका दूतावासले फेरि इन्टरभ्यूको लागि बोलाएपछि दर्शक महानुभावहरू कतिपय फेरि सशङ्कित बनेका छन्। यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।